नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
देवी माध्यमिक विद्यालयले 60औं वार्षिक उत्सव विविध कार्यक्रम गरी मनाएको छ। झापाको बिर्तामोड 5 मा रहेको विद्यालयले मंगलबार सांस्कृतिक कार्यक्रम सहित विद्यालयलाई सहयोग गर्नेलाई सम्मान गरी वार्षिक उत्सव मनाएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आशिष वनको अध्यक्षतामा भएको कार्यक्रममा जग्गादाता तथा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टोरूप प्रसाईको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा परिवार सम्मान तथा निवर्तमान समितिलाई सम्मान, अवकाश प्राप्त शिक्षकलाई सम्मान, दीर्घसेवी शिक्षक तथा कर्मचारीलाई सम्मान, जग्गादातालाई अभिनन्दन, मानबहादुर भगवती गिरी छात्रवृत्ति, अक्षय कोषको छात्रवृत्ति वितरण, एसईई र कक्षा 12 मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मान गरिएको थियो। त्यसैगरी सन्जु पाण्डे डाङ्गी स्मृति छात्रवृत्ति अक्षय कोषबाट कक्षा 11 का 2 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको थियो। विगतदेखि भाडाको घरबाट सेवा प्रवाह गर्दै आएको इटहरी उपमहानगरपालिका वडा नम्बर 8 को भवन एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। कार्यक्रम उपमहानगरपालिका वडा नम्बर 8 को नवनिर्मित भवनको नगर प्रमुख हेमकर्ण पौडेलले एक कार्यक्रमका बीच उद्घाटन गरेका हुन्। 86,34,444 रुपियाँ लागतमा सयपत्री मल्टिपर्पोज कम्पनीले निर्माण गरेको अपाङ्ग मैत्री भवनको उद्घाटन वडा नम्बर 8 का वडा अध्यक्ष रोहित चौधरीको अध्यक्षतामा गरिएको हो। अपाङ्ग मैत्री दुई तले भवन निर्माण सम्पन्न भएर उद्घाटन भएपछि आगामी माघ महिनादेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको वडा अध्यक्ष चौधरीले जानकारी दिए। यसैगरी जग्गादाता सविता कुमारी चौधरीले वडा कार्यालय निर्माणका लागि 1 कट्ठा 2 धुर जग्गा प्रदान गरेकोमा उनलाई धन्यवाद स्वरूप सम्मान पत्रद्वारा सम्मान गरिएको हो। सोही अवसरमा वडाका 150 जना ज्येष्ठ नागरिकहरूलाई जाडोको मौसममा न्यानो फाइबरको सिरक वडाले वितरण गरेको छ। कार्यक्रममा इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी खडग बहादुर खड्का, कार्यपालिका सदस्य तथा विभिन्न टोलका प्रतिनिधिहरू सहित वडावासीहरूको उपस्थिति रहेको थियो।
गुल्मीका कफी कृषकहरू यतिबेला आफ्नै कफी बगैँचामा रम्न थालेका छन्। उनीहरू बगैँचामा आफै अनुसन्धान र खोज गरी कफीमा लागेको रोग र किराहरूको बारेमा एक आपसमा जानकारी र अनुभवहरू साटासाट गर्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ गुल्मीले जिल्लामा सञ्चालन गरेको प्राङ्गरिक कफी बगैँचा व्यवस्थापन सम्बन्धी कृषक पाठशालामा उनीहरूले यस्तो सिकाई अभ्यास सुरु गर्न थालेका हुन्। कफी कृषक पाठशालामा समूह समूहका कफी कृषकहरूको सहभागिता हुने गर्दछ। कफी खेतीको बारेमा जानकारी लिनका लागि उनीहरूले साताको एक पटक कार्यालयका कर्मचारी तथा कफी अनुसन्धान विज्ञहरूसँग विशेष कक्षा लिने गर्दछन्। उनीहरूले मनमा लागेको जिज्ञासा तत्कालै त्यही सोधेर समाधानको पहिचान गर्ने गर्दछन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जिल्लाको मदाने गाउँपालिकाको सिर्सेनी र मालिका गाउँपालिकाको मरबुङमा कृषक पाठशाला सञ्चालन गरेको छ। पाठशालामा कफी विज्ञहरूसँग प्रत्यक्ष रूपमा बगैँचाको अनुगमन गर्दै त्यहाँ देखिएका समस्याको बारेमा खुलेर जिज्ञासा राख्ने गर्दछन्। गुल्मेली कफी पिउँदा स्वादिलो र अर्गानिक भएका कारण वर्षौंदेखि जापान, कोरिया र फ्रान्ससम्म निर्यात हुँदै आएको छ। पाठशाला 14 हप्तासम्म सञ्चालन गरिने कार्यालयले जनाएको छ। वीरता लेडी जेसिस बिर्तामोडको पद हस्तान्तरण भएको छ। वर्ष 2023 का लागि सङ्गीता गिरीलाई जेसिस चेन पहिराउँदै पद हस्तान्तरण गरिएको हो। वीरता लेडी जेसिसकी संस्थापक अध्यक्ष शारदा रिजालसहित पूर्व अध्यक्षहरू र 2022 की अध्यक्ष सङ्गीता चिमरियाले जेसिस चेन संयुक्त रूपमा गिरीलाई पहिर्याएका थिए। बिर्तामोड नगरपालिकाका प्रमुख पवित्रा महतरा प्रसाईको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा स्वागत मेनुका ओलीले गरेकी थिइन्। जेसिजको आस्था वाचन प्रियंका उप्रेती र मिसन भिजन सेलिसा उप्रेतीले गरेका थिए। यसैबीच पदभार ग्रहण गरेसँगै अध्यक्ष गिरीले महासचिवमा निशा शाक्य, कानूनी सल्लाहकारमा युनिता दवाडी र कोषाध्यक्षमा सुमित्रा भट्टराईलाई मनोनयन गरेकी छिन्। त्यस्तै राष्ट्रिय उपाध्यक्षमा निर्वाचित स्वस्तिका आचार्यलाई बधाईसहित सम्मान गरिएको थियो भने नयाँ सदस्यलाई स्वागत गरिएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, प्रहरी उपरीक्षक दुर्गा रेग्मी, बिर्तामोड वडा नम्बर 3 का वडा अध्यक्ष मदन बुढाथोकी लगायतले शुभकामना मन्तव्य राखेका थिए।
एक स्थानीय तह एक उद्योग ग्राम सञ्चालन कार्यक्रम अन्तर्गत पर्वतको कुस्मा नगरपालिकाले बनाउन थालेको उद्योग ग्राम अलपत्र परेको छ। कुस्मा नगरपालिका 1 पाङमा बनाउन लागि उद्योग ग्राम अलपत्र परेको हो। आर्थिक वर्ष 2077-78मा गण्डकी प्रदेशको पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 30 लाख रुपैयाँ खर्च भएको उद्योग ग्राम जग्गा विवादले अहिले बन्न नसकेको हो। जग्गा व्यवस्थापनमा कठिनाई भएको भन्दै कुस्माले अहिलेसम्म उद्योग ग्राम बनाउन सकेको छैन। स्थानीयले सरकारी बजेट भए पनि उद्योग ग्राम बनाउन माग गरिरहेका छन्। स्थानीय कृष्णबहादुर छेत्रीले सामुदायिक वनका उपभोक्ताहरूले उपलब्ध गराएको वन क्षेत्रमा उद्योग ग्राम बनाउन माग गरेका हुन्। अघिल्लो आर्थिक वर्षमा नै सम्पन्न हुने उद्योग ग्राम सामुदायिक वनमा परेपछि डिभिजन वन कार्यालय पर्वतले रोकेको हो। पाङमा रहेको नेपाली सामुदायिक वन क्षेत्रमा उत्खनन गरेर उद्योग ग्राम बनाउन थालिएको थियो। अहिले सामुदायिक वन क्षेत्रको जग्गा नभएकाले उद्योग ग्राम सञ्चालनमा कठिनाई भएको नगरपालिकाले जनाएको छ।
प्रदेश नम्बर 1 को उदयपुर जिल्लाबाट चुरेभावर क्षेत्र हुँदै सिन्धुली जिल्लाको कमला खोज प्रवेश गरेका जंगली हात्तीको झुन्डले स्थानीयहरूको घर आवास भत्काएर नोक्सान पुर्याउन थालेका छन्। जंगली हात्तीको झुन्डले दुगौली नगरपालिका वडा नम्बर 11 स्थित मुसहर बस्तीमा घर आवास भत्काएर आतंक मचाएको स्थानीयले बताएका छन्। 3 दिनदेखि 4वटाको संख्यामा रहेका जंगली हात्तीको झुन्डले सर्वसाधारणको धान, अन्न र केरा खेती समेत नोक्सान गरेको दुगौली नगरपालिकाका जनप्रतिनिधिले बताएका छन्। सोही स्थानमा लामो समयदेखि अगावै कोशी टापु वन्यजन्तु आरक्षणबाट आउने जंगली हात्तीले आतंक मचाई घर आवास भत्काउने क्रम जारी रहेको छ। रातको समयमा चुरे पहाड जंगलबाट आउने जंगली हात्तीको झुन्डबाट सुरक्षित रहन डिभिजन वन कार्यालय सिन्धुलीले कमला खोज क्षेत्रमा उर्दी समेत जारी गरेको छ।
लुम्बिनी प्रदेश सभामा निर्वाचित प्रदेशसभा सदस्यलाई नेपाली कंग्रेस लुम्बिनी प्रदेश समितिको आयोजनामा सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा नेपाली कंग्रेस लुम्बिनी प्रदेश समितिका सभापति अमरसिंह पुन, उपसभापतिहरू भुवन श्रेष्ठ र नेपाली कंग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले नवनिर्वाचित प्रदेशसभा सदस्यहरूलाई सम्मान गरेका छन्। कार्यक्रममा प्रदेशसभा सदस्य निमा गिरीले आफूहरूले लुम्बिनी प्रदेश सभामा नेपाली कंग्रेसका तर्फबाट आफूहरूले बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्ने र लुम्बिनी प्रदेश सभाका जनताको पक्षमा सदैव वकालत गरिरहने बताइन्। सोही अवसरमा नेपाली कंग्रेस प्रदेशसभाका लागि संसदीय दलको नेतामा प्रदेशसभा सदस्य दिल्लीबहादुर चौधरीलाई सर्वसम्मत ढंगबाट चयन गरेको थियो। कार्यक्रममा नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डको दोहोरो चरित्र र धोखाधडीका कारण मुलुकको पहिलो दल अहिले बाध्य भई प्रतिपक्षमा बस्नु परेको बताए। सिमकोट गाउँपालिका स्वास्थ्य शाखाले स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली सिस्टम सुचारू गरेको छ। सोमबार सिमकोट गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा अबदेखि स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली HIMS system सञ्चालन गरेर सूचना प्रकाशन गर्न सुरु गरेको हो। उक्त शाखाले गाउँपालिकाभरिका सम्पूर्ण स्वास्थ्य संस्थाबाट भएका सेवाहरूलाई सङ्कलन गरी सो ड्यासबोर्ड मार्फत प्रकाशन गरिने भएको स्वास्थ्य शाखा संयोजक नर भण्डारीले बताए। उनका अनुसार देशका 753वटै स्थानीय तहमध्ये 17वटा गाउँपालिकामा मात्रै उक्त डिजिटल मार्फत सूचना प्रकाशन गर्ने प्रावधान अनुसार हुम्लाको सिमकोट गाउँपालिका उक्त सेवामा जोडिन सफल भएको छ। बिहान 11 बजेदेखि गाउँपालिकामा एक कार्यक्रम मार्फत स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली उद्घाटन समारोह सञ्चालन गरिएको हो। श्री कृष्ण प्रणामी युवा परिषद प्रारम्भिक समिति सीतापाइला काठमाडौँको पहलमा 11 लाख मूल्य बराबरको न्यानो कपडा वितरण गरिएको छ। श्री कृष्ण प्रणामी युवा परिषदले आफ्नो केन्द्रीय कार्य समितिको छैटौं पूर्ण बैठक एवं जगतगुरु 108 कृष्णमणि महाराजजीको जन्मोत्सवको पावन अवसर पारेर मधेसका विभिन्न जिल्लाहरूमा चिसो शीतलहरबाट प्रभावित र पीडित समुदायहरूलाई blanket, jacket, sweater, T-shirt, उनीको न्यानो कपडा वितरण गरेको हो। कार्यक्रमका प्रमुख अतिथि श्री कृष्ण प्रणामी युवा परिषदका केन्द्रीय उपाध्यक्ष यदु बगालले बालज्योति आधारभूत विद्यालय भवानीपुरमा अध्ययनरत जितपुर सिमरा 15 का विद्यार्थीहरूलाई 40 थान विद्यालय ब्याग वितरण गरेकी थिइन्। त्यसैगरी बारा जिल्ला मेहसागर सिन्धु गुरुकुल आश्रमकी सञ्चालिका विदुषी उषा माताजीले 60 थान विद्यालय ब्याग जितपुर सिमरा उपमहानगरपालिका 15 स्थित जनकल्याण आवासीय माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई वितरण गरेकी थिइन्। कार्यक्रममा 11 लाख मूल्य बराबरको लत्ता कपडा हस्तान्तरण गर्ने संस्थाहरूमा नेपाल स्थानीय तयारी पोसाक उत्पादक संघ Kathmandu, Denim and Devils Kathmandu, Naked Express Nepal प्राली लगायतका संस्थाहरू आबद्ध रहेका छन्।
झापाको अर्जुनधारा 5 स्थित आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीलाई सोही विद्यालयमा अध्ययनरत पूर्व विद्यार्थीले न्यानो कपडा वितरण गरेका छन्। अर्जुनधारा निवासी नवीन भण्डारी र कौशल भण्डारीले विद्यालयमा अध्ययनरत 120 जना विद्यार्थीका लागि मंगलबार न्यानो कपडा, स्वेटर र टोपी प्रदान गरेका हुन्। विद्यालयका प्रधानाध्यापक टङ्कनाथ नेउपानेले दाता परिवारप्रति खुसी व्यक्त गर्दै सहयोगी हातहरूलाई धन्यवाद दिएका थिए। अर्जुनधारा वडा नम्बर 6 का वडा अध्यक्ष हरिश्चन्द्र बास्तोलाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सञ्चारकर्मी दिपेन्द्र पौडेलले शुभकामना मन्तव्य राखेका थिए। दाता परिवारका तर्फबाट भण्डारीका माता उत्तरा देवी भण्डारीले न्यानो कपडा वितरणमा सहयोग पुर्याएकी थिइन्। विद्यालयकी शिक्षिका कमला सिटौलाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। यसैबीच भण्डारी परिवारले दाताको सहयोगमा इटरी स्थित मायाघरमा रहेका बालबालिकाका लागि पनि न्यानो कपडा सहित जुत्ता प्रदान गरेका छन्। मायाघरमा रहेका बालबालिकाका लागि बिर्तामोडका प्रहरी नायक उपरीक्षक रुगस्म बहादुर कुँवर, साहित्यकार विवेक निशानी, व्यवसायी मनोज अग्रवाल, वेद फुयाल, दिनेश लुइटेलले समेत सहयोग पुर्याएको बताइएको छ।
चितवनको इच्छा कामना गाउँपालिकाको विभिन्न गाउँमा बौलाहा कुकुरले टोक्दा 25 जना घाइते भएका छन्। इच्छा कामना 3 अन्तर्गत माझगाउँ, नागदह, ढाप, चिसापानीमा बहुला कुकुरले आतंक मचाएको हो। बहुला कुकुरले घरका काम गरिरहेका र बाटोमा हिँडिरहेकालाई टोकेको घाइतेहरूले बताएका छन्। कुकुरले टोकेर घाइते भएका 25 जनाको कुरिन्टार स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार गरिएको छ। तीमध्ये गम्भीर किसिमका 17 जनालाई थप उपचारका लागि भरतपुर अस्पताल पठाइएको छ। बाँकीको इच्छा कामना अस्पतालमा उपचार भइरहेको छ। गाउँपालिकाले बहुला कुकुरलाई नियन्त्रणमा लिई स्वास्थ्य परीक्षणका लागि भरतपुर पठाएको छ। बौलाहा कुकुरले टोकेको सबैलाई स्वास्थ्य संस्थामा सम्पर्क राख्न गाउँपालिकाले अनुरोध गरेको छ।
कर्मचारी मिलान केन्द्र बाँकेले नेपालगञ्ज स्थित नीलसागर असहायक र अशक्त ज्येष्ठ नागरिक सेवा केन्द्रलाई न्यानो कपडा, खाद्यान्न र नगद सहयोग गरेको छ। केन्द्रका संरक्षण तथा बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, मिलान केन्द्रका अध्यक्ष खडानन्द अधिकारी, उपाध्यक्ष गोविन्द प्रसाद पाण्डे, सचिव कृष्ण पुन, कोषाध्यक्ष अमित भूषण र सदस्य सन्तोष दाहाल सोमबार आश्रममै पुगेर उक्त सहयोग गरेका हुन्। नीलसागरमा रहने सहयोगका पिच्छिकहरूको आश्रमका लागि निर्माण भइरहेको भवनका लागि 30,111 खाद्यान्न तथा न्यानो कपडा हस्तान्तरण गर्दै बाँकेका प्रमुख जिल्ला अधिकारी खत्रीले बेसहाराको दुःख र पीडामा होस्टेमा हैसे तथा हातेमालो गर्ने अभिप्रायले संकलन गरेको रकम तथा खाद्यान्न सहयोग गरेको बताएका छन्। कर्मचारी मिलान केन्द्रले यसअघि पनि नेपालगञ्जमै सञ्चालित मानव सेवा आश्रमलाई 50,000 बराबरको सहयोग गरेको जनाएको छ।
धनकुटा नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयको सेवा केन्द्र मूलघाटमा स्थापना गरिएको छ। सेवाग्राहीहरूलाई सेवा लिन वडा कार्यालयसम्म आउने समय र खर्च धेरै लागिरहेको तर्फ मध्यनजर गर्दै वडा कार्यालयको सेवा केन्द्र सञ्चालनमा ल्याइएको हो। वडा कार्यालयको सेवा केन्द्रको नगर प्रमुख चिन्तन तामाङले उद्घाटन गरेका हुन्। वडावासीहरूलाई सहज होस् भनेर हप्तामा एक दिन बुधबार सेवा दिने गरी वडा कार्यालयको सेवा केन्द्र सञ्चालनमा ल्याइएको वडा अध्यक्ष टङ्क रोइलाले बताए। उनले सेवाग्राहीको चाप बढी भए हप्तामा 2 दिन सेवा प्रदान गर्न सकिने समेत जानकारी गराए। धनकुटा वडा नम्बर 9 भौगोलिक रूपमा समेत उकालो ओह्रालो र मूलघाट क्षेत्रको सेवाग्राहीले वडा कार्यालय पुग्न 30 किलोमिटर पर पुग्नुपर्ने अवस्था रहँदै आएको थियो। वडाको सेवा केन्द्रको उद्घाटन गर्दै कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख तामाङले जनताको सुविधालाई ध्यानमा राखेर टाढा जानुपर्दा समय र खर्च बढी हुने गरेको तर्फ मध्यनजर गर्दै सेवा केन्द्र सञ्चालनमा ल्याइएको जानकारी गराए। मूलघाटको कौशिका आधारभूत विद्यालयको एउटा कोठामा वडा नम्बर 9 को सेवा केन्द्र सञ्चालनमा ल्याएपछि बेलहरा बेसी, च्याङचुङबारी लगायतका ठाउँका जनतालाई सहज हुने विश्वास गरिएको छ। तनहुँ जिल्लाका विभिन्न स्थानहरूमा खानका लागि लगाइएको तोरी उम्रन नसक्दा स्थानीय कृषकहरू चिन्तित भएका छन्। ब्यास नगरपालिका वडा नम्बर 5 को बेलटोलमा करिब 200 रोपनीमा लगाइएको तोरी खेती बेलामा आकाशबाट पानी नपरेपछि स्थानीय दरै समुदायका कृषकहरू चिन्तित भएका हुन्। यस्तै साङ्गे खोलाको पानीबाट सिँचाइ हुने स्थानमा चापाघाटको भतेर, पतेनी, ठुलेटार, सेरा, साङ्गे फाँट, बर्राबोट, रानीटार, नेपालटार, बारबिसे लगायतका स्थानमा अलिअलि तोरी उम्रेका कारण ट्र्याक्टरमा ठूलो खर्च मात्र भएको स्थानीय कृषकहरू बताउँछन्। यसरी लामो समय आकाशदेखि पानी नपर्दा कृषकहरू सास्ती बेहोर्न बाध्य भएका छन्। हालै सम्पन्न तीनवटै तहका निर्वाचनमा नेपाली कंग्रेस कपिलवस्तुका नेता कार्यकर्ताहरू नै एकजुट हुन नसक्दा कपिलवस्तुमा नेपाली कंग्रेसको अवस्था कमजोर रहेको कंग्रेस नेता कार्यकर्ताहरूले समीक्षा गरेका छन्। नेपाली कंग्रेस कपिलवस्तुको आयोजनामा तौलीहवा स्थित बीपी स्मृति भवनमा कंग्रेस नेता तथा अगुवा कार्यकर्ताहरू आफूहरू एक हुन नसक्दा नराम्रो हार स्वीकार गर्नु परेको बताए। कार्यक्रममा नेपाली कंग्रेसका लुम्बिनी प्रदेश समितिका महामन्त्री तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुरेन्द्र राज आचार्य, नेपाली कंग्रेसका नेता दीप कुमार उपाध्याय, निर्वाचित प्रदेशसभा सदस्य सुधाकर पाण्डे, पूर्व सांसद अभिषेक प्रताप शाह, कंग्रेस नेता कमलेश कुमार शर्मा, राजेश आचार्य, हुमाकान्त खनाल, जिल्ला सचिव शक्ति सिंह ठकुरी लगायतले आफ्नो कमी कमजोरीलाई आत्मसात गरी आगामी दिनमा एकजुट भई अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा कपिलवस्तु क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुरेन्द्र राज आचार्य, प्रदेशसभा सदस्यमा निर्वाचित सुधाकर पाण्डेलाई बधाई तथा सम्मान ज्ञापन गरिएको थियो।
नेपाल प्रेस युनियन गण्डकी प्रदेशको प्रथम अधिवेशनबाट अध्यक्ष पदमा टङ्कप्रसाद अधिकारी सर्वसहमत रूपमा निर्वाचित भएका छन्। यसैगरी युनियनको उपाध्यक्ष पदमा माधव रेग्मी, महिला उपाध्यक्षमा सङ्गीता केसी, शारदा जेडी मगर र महासचिव पदमा प्रकाश ढकाल सर्वसहमत निर्वाचित भएका हुन्। प्रदेश समितिको कोषाध्यक्ष पदमा सन्देश पौडेल, सचिव पदमा क्रमशः नारायण रिजाल, मोहसिन अलिमिया, अञ्जना तिमिल्सिना, लेखा समिति संयोजकमा राधाकृष्ण डुम्रे लगायतका सञ्चारकर्मीहरू निर्वाचित भएका हुन्। यसैगरी प्रेस युनियन गण्डकी प्रदेश समितिमा क्रमशः शङ्करराज नहर्की, रिमा शाही, सुभाष पौडेल, खगेन्द्र भण्डारी, गोविन्द लामिछाने, प्रेमचन्द्र रौनियार, बुद्धि गुरुङ, देवराज पुरी, ऋषि बस्याल, विराज अधिकारी, गीता गुरुङ सर्वसहमत रूपमा निर्वाचित भएका छन्।
स्थानीय स्तरमा उत्पादन गरिएको रैथाने बालीको खरिद र बिक्रीका लागि सिमकोट गाउँपालिका र नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय बीच सम्झौता भएको छ। प्रमुख जिल्ला अधिकारी सीता परियारको रोहबरमा स्थानीय स्तरमा उत्पादन भएको रैथाने बालीको बजारीकरणका लागि सिमकोट गाउँपालिका र नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय बीच सम्झौता भएको हो। स्थानीय रैथाने बालीहरूको खरिद, संकलन, मूल्य श्रृङ्खला, बिक्री तथा बजारीकरण सम्बन्धी साझेदारी सम्झौता पत्र नेपालको विद्यमान कृषि प्रणालीलाई व्यावसायिक प्रतिस्पर्धात्मक बनाई सीमान्तकृत किसानहरूको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यका साथ द्विपक्षीय बीच सम्झौता भएको शाखा कार्यालयका प्रमुख कृष्ण प्रसाद अधिकारीले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।